राष्ट्र चाहियो, हिन्दू राज्य चाहियो, यो व्यवस्थामा हामी बाँच्न सक्दैनौँ। बाउको लास मुर्दा घरमा छ, 10 दिनसम्म छोरो आउँदैन। म रौँला नरौँला ठुलो कुरो भएन। अब मिसन 84 भनेर भन्नुहुन्छ साथीहरू, मिसन 84मा त यहाँ 40 लाख मान्छे नहुने रहेछन्। आर्थिक देशमा भएको पैसा हेर्नुहोस् विदेशमा लगेर राखेका छन्, सबै लिलाम गरेर लाँदैछ। अब 10 वर्ष यसरी छाडा छोडिदियो भने जग्गाहरू सम्पूर्ण ब्याङ्कमा छन्। ब्याङ्क कसको भन्दा मारवाडीको। आज सहरमा ब्याङ्कहरू पसे, हिजो 7%मा दिएको ब्याजको पैसा आज 28% बनाएको छ। नेपाल यदि बलियो हुनुपर्छ भने नेपालीहरू बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ भनेर मैले जहिल्यै भने। 62-63को आन्दोलन सुरु गर्दा पनि गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको यिनै आँखाले देखेको। यो अभियान जाग्छ, गाउँ गाउँबाट उठ्छ। अब हामी कसैको ललाइ फकाइमा नलागौँ। हामीले 34 वर्षसम्म भोट दियौँ। म त अझ गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। देश त सिद्ध्याए सिद्ध्याए केही तस्करहरूसँग मिलेर। मैले तपाईँको 10 वर्षदेखि लगातार भन्दै आएँ, देशका उद्योग धन्दा कल कारखाना बेचेर युवा जति बाहिर पठाउने यो कामले एक दिन देशलाई सिद्ध्याउँछ भनेको थिएँ। दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईको अभियान तुइयो भनेर लेख्न पनि भ्याएँ। मारवाडीहरू कहाँ कहाँ भन्दाखेरि तपाईँको चाहिँ नि के भन्छ त्यसको नाम, बर्माबाट लखेटिएर आएका मारवाडीहरूसँग हाम्रा नेताहरूले पार्टनरसिप गरेर हामीलाई आर्थिक रूपमा जर्जर बनाएका छन्। कस्तो स्थितिमा पुग्यो भनेदेखि तपाईँको दसैँमा बाबुआमाले थालमा अक्षता मुसेर छोराछोरी पर्खेर बस्नु पर्यो। 46 सालमा हामीले आन्दोलन गर्दाखेरि हामीले वीरे चोर, देश चोर, पम्फादेवी मुर्दाबाद भन्दै नारा लाउने पनि हामी नै हौँ, यिनै सडकमा, यिनै ठाउँमा। र 62-63मा पनि राजाहरूलाई गाली गरेर ज्ञाने चोर देश छोड भनेर हामीले नारा लगाएर हामीलाई प्रचण्ड चाहियो, गणतन्त्र चाहियो भनेर हामी उफ्रेकै हौँ। नेपाली बलियो हुनु पर्यो नि, नेपाल बलियो हुनलाई। आज हामीसँग दुईटा कुरा छैन, एउटा पैसा पनि छैन, पढे लेखेका युवा पनि छैनन्। दैनिक 5000 6000 पढे लेखेका युवाहरू आज विदेश गइरहेका छन्। राष्ट्रप्रति राष्ट्रियता रहोस्, धर्म पनि रहोस्, संस्कृति पनि रहोस् र नागरिकहरू झुन्डिएर नमरुन्। हेर्नुहोस्, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुभयो काठमाडौँमा। शहीद घोषणा गर्नु पर्यो। म बाँच्छु भन्दा भन्दा एउटा 32-33 वर्षको केटाले आत्मदाह गर्नु पर्यो। अब घर हेर्दै जानुहोस् तपाईँ, काठमाडौँ, भक्तपुर, ललितपुरमा घर भाडाहरू लाग्दैन। ब्याङ्कले तपाईँको त्यो 1 करोडको 1.5 करोड पुग्ने बित्तिकै 10 करोडको सम्पत्ति गैर ब्याङ्किङ गरेर खाइदिन्छ। भूकम्प आयो, आर्थिक नाका लाग्यो, कोभिड आयो, हाम्रा युवाहरू सबै बाहिर गए। आज दैनिक तपाईँहरूले के बुझ्नुहोस् भने दैनिक 6000, 5000देखि 6000 युवा आज बाहिर जाँदैछन् र सीमित सामन्तको हातमा देशमा भएको आर्थिक, देशमा भएको पैसा हेर्नुहोस् विदेशमा लगेर राखेका छन्। Dubai, Singapore, America, London, Australia, सबै नेताका छोराछोरी बाहिर, सबै फर्स्ट क्लास भनौँ निजामती कर्मचारीका छोराछोरी बाहिर। त्यो भएपछि हाम्रो देश आज कस्तो स्थितिमा पुग्यो भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भाइ, पानी दिनु। कस्तो स्थितिमा पुग्यो भनेदेखि तपाईँको दसैँमा बाबुआमाले थालमा अक्षता मुसेर छोराछोरी पर्खेर बस्नु पर्यो। आज बाउको लास मुर्दा घरमा छ, 10 दिनसम्म छोरो आउँदैन। आजको स्थिति त्यो हो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि यो अभियान मैले त्यत्तिकै चलाएको होइन। आज सम्पूर्ण भक्तपुरवासीका जग्गाहरू सम्पूर्ण ब्याङ्कमा छन्। ब्याङ्क कसको भन्दा मारवाडीको। मारवाडीहरू कहाँ कहाँ भन्दाखेरि तपाईँको चाहिँ नि के भन्छ त्यसको नाम, बर्माबाट लखेटिएर आएका मारवाडीहरूसँग हाम्रा नेताहरूले पार्टनरसिप गरेर हामीलाई आर्थिक रूपमा जर्जर बनाएका छन्। आज एउटा ज्याकेट किनेर लाउने पैसा छैन, 1 किलो मासु किनेर खाने पैसा छैन आज नेपालीहरूसँग। मैले यही कुरा पटक पटक उठाउँदै आएको, पटक पटक भन्दै आएको। आज लघुवित्त र सहकारीले के गर्यो भनेदेखि गाउँमा लघुवित्त र सहकारी महिलाहरूलाई, गाउँका मान्छेहरूलाई धनी बनाउने भनेर पस्यो। गाउँका महिला र धनी मान्छे महिलाहरूलाई आज सुकुम्बासी बनाए। आज सहरमा ब्याङ्कहरू पसे, हिजो 7%मा दिएको ब्याजको पैसा आज 28% बनाएको छ।
व्यापार छैन, व्यवसाय छैन, 2 बजीसम्म, दिनको 2 बजीसम्म बोनी हुँदैन। मैले के भनेको भन्दाखेरि पहिला नेपालीहरूलाई बचाउँ, अनि मात्रै नेपाल बलियो हुन्छ। मैले यही कुरो पटक पटक भनेर आउँदाखेरि म माथि विरोध त भयो, तर आज तपाईँहरूले के बुझ्नुहोस् भने अस्ति हामीले पोहोर 79 साल फागुन 1 गतेबाट सुरु गरेर ल्याएको अभियान अस्ति फागुन 7 गते आइपुग्दाखेरि लाखौँ मान्छेहरूले सडकमा उत्रिएर यो व्यवस्था ठिक छैन, यो व्यवस्थामा हामी बाँच्न सक्दैनौँ भनेर 7 गते तिमीहरूले चलाएको शासनमा अब हामी टिक्न सक्दैनौँ भन्ने एउटा सन्देश दिए। र केही मिडियाकर्मी साथीहरूले के भनेर भन्यो भनेदेखि दुर्गा प्रसाईको आन्दोलन, दुर्गा प्रसाईको अभियान तुइयो भनेर लेख्न पनि भ्याए। म के भन्न चाहन्छु भने आज यो एउटा म्यासेज मात्रै हो, भक्तपुरमा म पहिलोचोटि हो र गाउँ गाउँबाट यो अभियान जाग्छ, गाउँ गाउँबाट उठ्छ। 46 सालको आन्दोलन पनि हामीले गर्दा 150 200बाट सुरु गरेको, 62 63को आन्दोलन सुरु गर्दा पनि गिरिजाप्रसाद कोइरालाको टाउको फुटेको यिनै आँखाले देखेको, त्यसले गर्दाखेरि 14-15 जनाबाट सुरु भएको, यहाँ त हाम्रो लाखौँ मान्छेबाट सुरु भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा के अनुरोध गर्छु भनेदेखि यो अभियान तुइयो भने म रहौँला नरहौँला ठुलो कुरो भएन। मैले हिजो भने हाम्रो राजेन्द्र लाक्काजीलाई यो भक्तपुर कसको हो भन्दाखेरि हाम्रो हो भनेर भन्नुभयो। मैले होइन तपाईँहरूको किन होइन भनेदेखि 70% घर जग्गा जमिन ब्याङ्कको नाममा छ, ब्याङ्क मारवाडीको सबै लिलाम गरेर लाँदैछ। अब 10 वर्ष यसरी छाडा छोडिदियो भने तपाईँहरूको हुँदैन भक्तपुर, काठमाडौँ नै हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू उठ्नुहोस्, तपाईँहरू जाग्नुहोस्। अब हामी कसैको ललाइ फोकाइमा नलागौँ। हामीले 34 वर्षसम्म भोट दियौँ, हामीले 34 वर्षसम्म यिनीहरूको लागि गणतन्त्रका लागि हिँड्यौँ। म त अझ गणतन्त्रका लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध गर्न आएको भक्तपुरमा, म तपाईँहरूसँग एउटा बिन्ती गर्न आएको, यो अभियान भनेको हेर्नुहोस्, राष्ट्र रहोस्, राष्ट्रप्रति राष्ट्रियता रहोस्, धर्म पनि रहोस्, संस्कृति पनि रहोस् र नागरिकहरू झुन्डिएर नमरुन्। हेर्नुहोस्, प्रेम आचार्यले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्नुभयो काठमाडौँमा। उहाँलाई शहीद घोषणा गर्नु पर्यो भन्ने कुरा म भन्न चाहन्छु सरकारसँग, किनभने वित्तीय शहीद घोषणा गर्नु पर्यो। म बाँच्छु भन्दा भन्दा एउटा 32-33 वर्षको केटाले आत्मदाह गर्नु पर्यो। काठमाडौँमा तपाईँले हेर्नुहोस्, 8 तला माथिबाट हाम फालेर मर्नु पर्यो। आज काठमाडौँका 60देखि 70% दोकान बन्द भए। अब घर हेर्दै जानुहोस् तपाईँ, काठमाडौँ, भक्तपुर, ललितपुरमा घर भाडाहरू लाग्दैन। अनि तपाईँले ब्याङ्कबाट लोन लिएर चाहिँ घर बनाउनु भएको छ, कसरी किस्ता तिर्नुहुन्छ? अनि 1 करोड रुपियाँ पैसा लिनलाई 10 करोडको सम्पत्ति राखेको छ ब्याङ्कले, तपाईँको त्यो 1 करोडको 1.5 करोड पुग्ने बित्तिकै 10 करोडको सम्पत्ति गैर ब्याङ्किङ गरेर खाइदिन्छ अनि मान्छेलाई फुटपाथमा ल्याउँछ। मेरो भनाइ के भने नेपालीहरूलाई गरी खान देऊ, कमसेकम हामीलाई तिर्ने समय देऊ। भूकम्प आयो, आर्थिक नाका लाग्यो, कोभिड आयो, हाम्रा युवाहरू सबै बाहिर गए। आज दैनिक तपाईँहरूले के बुझ्नुहोस् भने दैनिक 6,000, 5,000देखि 6,000 युवा आज बाहिर जाँदैछन्। तपाईँहरूले अब मिसन 84 भनेर भन्नुहुन्छ साथीहरू, मिसन 84मा त यहाँ 40 लाख मान्छे नहुने रहेछन्। यही तरिकाले मान्छे बाहिर जाने भने यो ठाउँको विकासको लागि, यो ठाउँको हरेक कुराको लागि हामीले सधैँ हाम्रा ठाउँमा पनि कुरा गर्दै आएका छौँ र भक्तपुरमा पनि आएर म बसेको करिबन 30 वर्ष भयो। भक्तपुरको मध्यपुर ठिमीमा मैले बसेको 30 वर्ष भयो। अहिले हामीले भक्तपुरको सूर्य विनायकमा करिबन 2200 स्टलको कृषि बजार पनि चलाइरहेका छौँ। यहाँको कृषि, यहाँका हरेक सामग्रीहरू हाम्रै बजारबाट सुपथ मूल्यमा बिक्री होस्, बिचका बिचौलियाले बिक्री गर्नु नपरोस्, सिधै सुपथ मूल्य सुपथ तरिकाले कृषकहरूले नै बेचुन् भनेर हामीले त्यो बजार पहिलेका भूतपूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष मेरा हजुरबुवा केपी ओली शर्माज्यूको हातबाट त्यो कृषि बजारको उद्घाटन पनि गरेको म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। तर आज म यस भक्तपुरमा आएर केही कुरा राख्नको लागि जाँदाखेरि म छुट्टै कुरा लिएर आएको छु यहाँ। आज हाम्रो देश जुन हिसाब किताबले हामीले सोचेको थियो, हामीले 46 सालमा पनि आन्दोलन गर्ने हामी नै हौँ, 62 63मा पनि आन्दोलन गर्ने हामी नै हौँ। 46 सालमा हामीले आन्दोलन गर्दाखेरि हामीले वीरे चोर, देश चोर, पम्फादेवी मुर्दाबाद भन्दै नारा लाउने पनि हामी नै हौँ, यिनै सडकमा, यिनै ठाउँमा। र 62 63मा पनि राजाहरूलाई गाली गरेर ज्ञाने चोर देश चोर भनेर हामीले नारा लगाएर हामीलाई प्रचण्ड चाहियो, गणतन्त्र चाहियो भनेर हामी उफ्रेकै हौँ। तर आज हामी यही ठाउँमा उभिएर के भन्दैछौँ भने हामीलाई गणतन्त्र धेर भयो, हामीलाई फेरि पनि राष्ट्र चाहियो, हिन्दू राज्य चाहियो, गणतन्त्र चाहिएन भनेर हामी लागिरहेछौँ। किन भन्दाखेरि यो 34 वर्ष जो हामीले नेताहरूलाई ठाउँमा पुर्यायौँ, उहाँ नेताहरूले तस्करहरूसँग मिलेर हाम्रा शरीरमा लाउने लुगा सुद्धा बेचेछन्। देश त सिद्ध्याए सिद्ध्याए केही तस्करहरूसँग मिलेर। मैले तपाईँको 10 वर्षदेखि लगातार भन्दै आएँ, देशका उद्योग धन्दा कल कारखाना बेचेर युवा जति बाहिर पठाउने यो कामले एक दिन देशलाई सिद्ध्याउँछ भनेको थिएँ। हेर्नुहोस्, आज ठ्याक्कै त्यही भयो। नेपाल यदि बलियो हुनुपर्छ भने नेपालीहरू बलियो हुनुपर्छ, नेपाली व्यवसायी बलियो हुनुपर्छ भनेर मैले जहिल्यै भने। नेपाली बलियो हुनु पर्यो नि नेपाल बलियो हुनलाई। आज हामीसँग दुईटा कुरा छैन, एउटा पैसा पनि छैन, आर्थिक रूपले हामी एकदमै जर्जर अवस्थामा पुगेका छौँ। अर्को कुरो पढे लेखेका युवा पनि छैनन्। दैनिक 5000 6000 पढे लेखेका युवाहरू आज विदेश गइरहेका छन्। आज यो भक्तपुर भनेको यस्तो पवित्र ठाउँ हो, यो खुल्ला म्युजियम भनेर हामीले चिन्ने गरेका छ। यो ठाउँलाई विश्वले खुल्ला म्युजियम भनेर चिन्छ। त्यसमा पनि म यताको यो पोखरीमा करिबन करिबन 1000 चोटि चाहिँ मर्निङ वाक गरेको मान्छे हो। बिहान जहिले मर्निङ वाक गर्दाखेरि यो पोखरीमा 12 फन्का 15 फन्का लाउँथेँ मैले। मलाई अहिले पनि याद छ, अहिले चाहिँ म घरमै एक्सर्साइज गर्छु। र यो हाम्रो एकदम इमान्दार नेता नारायणमान बिजुक्छे दाईको जन्मथलो, साथै पवित्र मठ मन्दिर भएको ठाउँ भएकोले